चाइनाको रेल, चाइनाको रेल, चाइनाको रेल, चाइनाको रेल नआउँदासम्म चाइनाको रेल कुरेर बस म यहाँ त्यतिन्जेल। जब आउला घुमाउनलाई जाम्ला कान्छी बटौली बजार, त्यही रेलैमा बटौली बजार। लुक्स त अब भगवान्ले दिएको त यही हो होइन।
हजुर। होइन, मेन्टेन हुनु पनि त एउटा अर्को कुरा हो नि त।
शरीर चाहिँ त्यो बेलामा यस्तो भयो, नेपाल तारा हुनासाथ एक दुई वर्षपछि म एकदम मोटा थिएँ, एकदमै मोटा थिएँ, किनभने खान पाएँ नि त।
हजुर।
मोबाइलमा यसो गरेर बनिहाल्छ, त्यसले गर्दाखेरि। अनि जुत्ताभन्दा अरू धेरै कुरा फाट्यो भन्नुभएको थियो।
त्यो पो हो कुरा।
कुरा त्यस्तो।
हेलो अनि नमस्ते। स्ट्रिट नेपाल हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दमा म अनिता गुरुङको हार्दिक अभिवादन। र दर्शकवृन्द, आज मसँग हुनुहुन्छ भर्खरै मात्र चाइनाको रेल लिएर आउनुभएको एकदमै फेमस सिङ्गर सन्तोष लामा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार। तपाईँ त रेलको ड्राइभर मान्छे त गोरै हुनुहुँदो रहेछ नि त।
रेलको ड्राइभर कालो हुन्छ र?
रेलको ड्राइभर दाइ त कालो, रेलको कुनै केले भन्ने गीत सुनेको थिएँ होइन, अरू कालो त्यस्तो सुने भएर तपाईँ नि कालै हुनुहुन्छ होला नि, गोरो हुनुहुँदो रहेछ है?
ए अरू कालो रेलको धुवाले भन्ने कि होइन, तर म कालो कालै हो खासमा, म जतिकोलाई गोरो हुनु मिल्दैन हो।
होइन, गोरो नै हो।
धन्यवाद।
हाम्रो यहाँ अगाडि बसिराख्नु भएको छ कालो मान्छे, उहाँलाई हेरेपछि थाहा हुन्छ क्या, दुईजना राख्नु नमिल्ने अहिले होइन।
हजुर हजुर
ठिकै छ। अनि तपाईँको यो रेल, चाइनाको रेलसँग चाहिँ लिङ्क कसरी भयो तपाईँको?
हजुर।
तपाईँ बस्नुहुन्छ नेपालमा, नेपाली होइन?
यो होइन, धेरैलाई कन्फ्युजन चाहिँ के छ भने चाइनाको रेल भनेको चाहिँ उता चाइनाको देशकै रेल होला भन्ने, यस्तो उता चाइनामै चल्ने रेल होला भन्ने कन्फ्युजन रहेको पाएँ मैले।
हजुर हजुर हजुर
खासमा यस्तो हो, अब नेपालमा चाहिँ रेल आउने कुरा भइरहेछ होइन, इन्डियातिरबाट पनि आउँदैछ, चाइनाबाट पनि हाम्रो केरुङ भएर आउँदैछ भन्ने धेरै नेताहरूले भाषण गर्नुभएको छ, उहाँहरूले सम्बोधन गर्दाखेरि।
हजुर
अनि मैले चाहिँ अब यो कुरामा त धेरै भयो, भाषणमा त धेरै भयो, यसलाई गीतमा उतार्दा कसो होला भनेर पछिल्लो समय चाइनाबाट केरुङ हुँदै लुम्बिनीसम्म जाने रेलको चर्चा धेरै भयो भएर चाइनाको रेल नआउन्जेल पर्ख न त भन्ने हिसाबले गीत बनायौँ हामीले।
हजुर हजुर हजुर
खास त्यो लिङ्क चाहिँ त्यसरी भयो।
हजुर। अनि तपाईँको गीत चाहिँ अब रिलिज भएको केही दिनमा नै अब एकदमै राम्रो चाहिँ अडियन्सको भ्युज चाहिँ एकदम राम्रो पाइराखेको छ होइन, प्रतिक्रियाहरू।
हजुर,
तपाईँ कतिको सेटिस्फाइड हुनुहुन्छ यो रिजल्टबाट?
म धेरै सेटिस्फाइड छु यसपालि चाहिँ, किनभने योभन्दा अगाडिको गीतहरू रिलिज गर्दाखेरि चाहिँ मैले प्रमोसनमा मार्केटिङमा त्यति यो दत्तचित्त भएर त्यस यसरी लाग्दैन थिएँ।
हजुर
यसपालि चाहिँ होइन, अब आफ्नो प्रडक्ट आएको छ भने ल है भनेर जानकारी चाहिँ दिनुपर्छ दर्शक श्रोतालाई भन्ने कुरा चाहिँ मनमा बिज्यो होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि टिम चाहिँ एकदमै राम्रो भयो हाम्रो। अब जस्तै गीतकार कृष्ण केसी, यसको प्रस्तुतकर्ता प्रड्युसर अनिल केसी, कम्पोजर हरि लम्साल, अनि अब भिडियोको टिमको कुरा गर्नु पर्दाखेरि पनि अब क्रिस्टल क्लजले राम्रो काम गरेको छ, सन्दीप छेत्री हुनुहुन्छ एकदम राम्रो कमेडियन, प्लस अब मलाई भोकलमा पनि इन्दिरा जोशीले साथ दिएको छ।
हजुर हजुर हजुर
यो सम्पूर्ण टिम चाहिँ राम्रो भएको भएर यसपालि चाहिँ यसलाई अझ मिहिनेत गरेर दर्शक श्रोता समक्ष पुर्याउनुपर्छ भन्ने सोच भयो। त्यो हिसाबले मिहिनेत गरियो र मिहिनेत गरेको प्रतिफल पनि यो छोटो समयमा एकदमै राम्रो। अब अहिले भ्युज काउन्ट हुने बेलामा भ्युजको आधारमा पनि राम्रो भ्युज गइरहेछ, प्लस अब प्रतिक्रियाकै आधारमा पनि सबैले एकदम राम्रो प्रतिक्रिया दिइरहनु भएको छ, गीत राम्रो छ होइन, भिडियो राम्रो बनाएको छ भनेर।
हजुर हजुर।
त्यसले गर्दाखेरि यस एकदमै सन्तुष्ट छु म चाहिँ।
सन्तुष्ट हुनुहुन्छ यो रिजल्टबाट चाहिँ होइन?
हजुर हजुर
अघिल्लो गीतहरूमा चाहिँ राम्रोसँग प्रमोसन गरेन भन्नुभयो, यो गीतमा चाहिँ प्रमोसन पनि हिँडिराख्नु भएको छ, इन्टरभ्यू गरिराख्नु भएको छ।
हजुर हजुर।
यो म चाहिँ कति नम्बरमा परेँ? एकदमै ढिलो भेट भयो जस्तो लाग्यो तपाईँसँग।
तपाईँ यसो गन्दाखेरि 8औँ नम्बरतिर पर्नुभयो, धेरै पछाडि हुनुहुन्न, टप 10मा हुनुहुन्छ।
ए, टप टेनमै छ, टप टेनमै छु रहेछु त्यसो भए।
किनभने यो तातै छ नि त इन्टरभ्युजको सिलसिला पनि।
हजुर, एकदम हट, अघि पनि मान्छे डामेर आएको भन्ने कुरा गर्नुभएको थियो। अनि त्यसपछि तपाईँको यो गीत चाहिँ होइन एकदम डान्सिङ बिटको चाहिँ बनेको छ होइन।
हजुर
अनि त्यसपछि तपाईँले टिकटक भिडियो कम्पिटिसन र कभर डान्स कम्पिटिसन पनि अनाउन्स गर्नुभएको छ होइन।
हजुर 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 हजुर।
अनि तपाईँले यो म्युजिक भिडियो बनिसकेपछि मात्रै आइडिया आएको हो कि पहिला पनि विचार गर्नुभएको थियो कभर डान्सरहरू अथवा टिकटक चाहिँ स्टारहरूलाई भिडियोमा ल्याउने चाहिँ पहिला पनि विचार आएको थियो कि पछि मात्रै आयो?
होइन, खास यो हाम्रो यस्तो थियो टिम, हामीले अडियोको बेलादेखि नै हरेक प्रोसेसमा चाहिँ टिम बसेर सल्लाह गरेर अब यो पछि यो गर्ने, यो पछि यो गर्ने भन्दै सल्लाह गरिरहेको थियो।
हजुर हजुर
अनि अडियोको बेलामा भिडियो कस्तो बन्छ पहिला हेरौँ, भिडियोको रेस्पोन्स आएपछि चाहिँ अनि कभर डान्स कम्पिटिसन र टिकटक गरौँला भन्ने सोच थियो।
अनि हामीले सोचे भन्दा पनि राम्रो बन्यो भिडियो।
हजुर
बनिसकेपछि अब कभर डान्स कम्पिटिसन त अहिलेको ट्रेन्ड नै हो होइन।
हजुर।
अब टिकटक भनेको चाहिँ अहिलेको सामाजिक सञ्जालहरूमध्ये सबैभन्दा फेमस अहिलेको तत्काल।
एकदमै धेरै हो।
बच्चाले पनि गरिरहेको हुन्छ, बुढाबुढी आमा बुवाले पनि गरिरहनु भएको हुन्छ, सबैको जस हुन्छ नि, सबैको त्यो एक्टिङ गर्ने इच्छा चाहिँ पुरा गरिरहेको छ टिकटकले। त्यो भएको हुनाले अनि let's do it भनेर कभर डान्स कम्पिटिसनबाट विनर भएर आउनेलाई हामीले 1,11,111 पुरस्कार राख्यौँ।
टिकटकले गर्दा 1,11,111।
111
राम्रोसँग सुन्नु होला, कभर डान्सको विनरले चाहिँ 1,11,000 भनेको सानो अमाउन्ट होइन नि त होइन?
होइन छवटा एक, 1,11,111।
अब यत्तिकै छवटा एक।
र टिकटक कम्पिटिसनबाट पनि जसको हाइएस्ट भ्युज हुन्छ, क्रिएटिभ भिडियोले नै हाइएस्ट भ्युज बन्यो, उहाँहरूलाई हामीले 22,222, पाँचवटा दुई।
हजुर। अँ पाँचवटा दुई किन के अरे एकदमै के अरे अङ्क एकको चाहिँ दुई चाहिँ भएछ, तर एकदमै त्यो भएछ नि त, ग्याप धेरै भएछ नि, के के छ त्यसमा चाहिँ कारण?
त्यो ए त्यो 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 चाहिँ यस्तो छ, तपाईँको कभर डान्स कम्पिटिसनको लागि चाहिँ अब फुल गीतमै नाच्नु पऱ्यो होइन।
अँ ए अँ मेहनत धेरै हुने भयो।
फुल गीतमा नाच्दाखेरि अब मिहिनेत धेरै हुन्छ, अब क्यामराम्यानदेखि लिएर मेकअप आर्टिस्टदेखि लिएर उनीहरूको कति दिनको त्यो डान्स प्र्याक्टिस हुन्छ होइन, त्यो सब कुरालाई अब टिकटक त 15 सेकेन्डको भिडियो त हुन्छ होइन, मोबाइलमा यसो गर्ने गरेर बनिहाल्छ।
अँ अँ ओ मेहनत धेरैको हिसाबले चाहिँ। हजुर।
त्यसले गर्दाखेरि
तपाईँले चाहिँ बनाउनु भयो कि भएन आफ्नै गीतको?
मैले पनि बनाएको छु, अब अझ राम्रोसँग बनाउने।
हजुर। कम्पिटिसनमा त तपाईँ चाहिँ काउन्ट हुन्छ कि हुँदैन टिकटकको त्यसमा?
म पनि काउन्ट भयो भने त बर्बाद भइहाल्यो नि।
त्यही त।
म चाहिँ छैन,
हजुर। अनि त्यसपछि अब तपाईँको गीत चाहिँ होइन एकदमै राम्रो बनेको छ।
हजुर
राम्रो गीतलाई खासै धेरै यति धेरै पब्लिसिटी पब्लिस नगरे पनि अब गीत राम्रो त छ, सुन्छ नै अडियन्सले, भिडियो हेर्छ नै खोजी खोजी।
हजुर हजुर।
तर पनि अब टिकटक र यो कभर डान्स कम्पिटिसन चाहिँ मार्केटिङको अर्को पनि स्ट्राटेजी हो कि it just happened हुन्छ नि, भइहाल्यो गरौँ न भनेर चाहिँ गरिदिनु भएको?
होइन, यो मार्केटिङकै स्ट्राटेजी पनि हो।
हजुर हजुर।
र अर्को कुरा म के पनि भन्न चाहन्छु भने अहिले चाहिँ तपाईँको जतिसुकै राम्रो गीत को अडियो निकाल्नुहोस् अथवा जतिसुकै राम्रो भिडियो बनाउनुहोस्, यदि दर्शक श्रोताहरूले थाहा पाउनु भएन भने चाहिँ त्यो गुमनामै हुन्छ।
हो।
मैले धेरै देखेको छु त्यो।
हजुर
अनि अहिले चाहिँ हजुरको मार्केटिङको स्ट्राटेजी पनि एकदम फरक हुँदै गइसक्यो होइन। पहिला हामीले टेलिभिजनमा प्रोमो बजाउँथ्यौँ, 1 मिनटको 2 मिनटको, अनि पुग्थ्यो, अनि रेडियोहरूमा इन्टरभ्यू दियो पुग्थ्यो।
हजुर। हो
अब अहिले आएर मान्छेहरूको मिडियाको धार नै परिवर्तन भयो। मूलधारको मिडियालाई मान्छेहरूले एकदम कम हेर्न थाले होइन।
हो।
अब वैकल्पिक मिडिया भन्छौँ जो हामी, अनलाइन टिभीहरू प्लस सामाजिक सञ्जालहरू, त्यतातिर चाहिँ बढी फोकस हुनुपर्ने अवस्था आइरहेछ।
अहिले त अब यिनीहरू मेन स्ट्रिमको यो नै धन्दै अब यिनीहरूलाई चाहिँ रिप्लेस गर्ने जस्तो सिचुएसन भइसक्यो होइन?
गर्न लागिसक्यो। त्यसले गर्दाखेरि यो हुन्छ नि मार्केटिङ स्ट्राटेजीमै पर्छ टिकटक र कभर।
हजुर। अनि त्यसपछि त्यो भिडियो बनेको छ नि होइन, लास्टमा मात्रै सिङ्गरको रूपमा तपाईँ अपियर हुनुभएको छ, किन होला त्यो चाहिँ?
हजुर हजुर।
अब होल भिडियो बनाइदिनु।
मलाई हेप्याए कि मलाई
ए तपाईँलाई ठाउँ नदिएको?
यस्तो हुन्छ। खासमा अझ के थियो भने हाम्रो प्लानिङ चाहिँ पहिला सन्दीप छेत्री नहुन्जेल चाहिँ डान्स क्रुले मात्रै पर्फर्म गर्ने भन्ने थियो।
हजुर।
अनि तर होइन, यो अलि रमाइलो खालको गीत छ, एउटा कमेडियन अथवा जस कमेडी गर्दाखेरि सुहाउने एक्टर भए अझ राम्रो भन्ने कुरा हुँदाखेरि सन्दीप छेत्री इन्क्लुड हुनुभयो।
ए हजुर
पछि डाइरेक्सनमा पनि उहाँको हात रह्यो।
हजुर।
अनि सन्दीप छेत्री र डान्स क्रू भइसकेपछि प्रायः चाहिँ अझ म त बिचमै देखेको छु, सिङ्गरलाई त लास्टमा देखाउने चलन छ।
अँ अँ
अनि उनीहरूले कता कता के के गरेर स्क्रिप्ट यसो तानतुन पारेर मिलाएर अनि यहाँ चाहिँ देखाउँदाखेरि राम्रो हुन्छ भन्ने भयो।
अँ किन नदेखाउने भन्ने खालको भयो। हजुर।
म पनि ठिक छ होइन, सिङ्गर त देख्नु पनि पर्छ नि, कति पर्दा पछाडि मात्र हुने भनेर अनि देखेँ म पनि।
अँ हो। हजुर हजुर। अनि त्यसपछि अब तपाईँको यो भिडियो एकदमै राम्रो बनाएको छ होइन, एकदम धेरै इक्विपमेन्टहरू प्रयोग भएको छ होइन, त्यसको लागि टेक्निकल त्योहरू चाहिँ निकै युज गरेर एकदम राम्रो भिडियो बनाउनु भएको छ।
धन्यवाद धन्यवाद। हजुर
अब त्यसपछि यो भिडियो मेकिङ गर्दाखेरिको इन्सिडेन्टहरू मैले अर्को इन्टरभ्यूमा हेरेको थिएँ, सन्दीपजीले चाहिँ उहाँको कतिवटा जिन्स च्यात्यो भन्छ, त्यो ट्रुथ हो कि यत्तिकै?
हजुर धन्यवाद। हजुर हजुर। होइन, त्यो जिन्सभन्दा पनि उहाँले जुत्ता फटाउने चाहिँ भनेर चाहिँ पहिल्यै भन्नुभएको थियो हामीले त्यो डान्स क्रुको कोरियोग्राफरलाई।
हजुर हजुर।
म चाहिँ भाइ यसमा मलाई गरिब डान्स गरौँ, म बरु 7-8 जोर कतिवटा जुत्ता फाटेको थियो अरे पहिला एउटा कुन हिरोले हो फिल्ममा डान्स गर्दा, म त्योभन्दा एक जोर बढी फटाउँछु भनेर भन्नुभएको थियो।
ए ए ए हजुर
तर अब त्यो डान्स भने एकदम गाह्रो कुरा हो नि त खासमा होइन।
हजुर हो।
अनि उहाँ प्र्याक्टिस गर्न जानुभयो अनि जुत्ताभन्दा अरू धेरै कुरा फाट्यो भन्नुभएको थियो।
त्यो पो हो कुरा।
कुरा त्यस्तो।
त्यही त। अनि त्यसपछि अब तपाईँ चाहिँ थुप्रै सोहरू गर्नुहुन्छ होइन, नेपालमा विदेशमा पनि।
हजुर हजुर।
अब नेपालमा नभेटेको कलाकारहरू चाहिँ विदेशमा गएर भेट्नु हुँदो रहेछ तपाईँहरूले भन्ने कुरा भर्खरै मलाई थाहा भयो केही टाइम अगाडि होइन।
हो हो हो। हजुर हजुर हजुर।
कस्तो हुँदो रहेछ, ए तिमी पनि सिङ्गर हो भनेर त्यस्तो खालको कस्तो हुन्छ त्यो सिचुएसन चाहिँ?
एउटा सिङ्गरले अर्कोलाई नचिन्ने, त्यहाँ गएर भेट्ने होइन?
त्यस्तो हुन्छ। जस्तै हाम्रो विष्णु दिदीसँग पनि अब त्यस्तो भयो।
हजुर, त्यही त।
उहाँ कतिपय अब एउटै क्षेत्र भए पनि क्षेत्रमा पनि हाम्रो विविधता छ कि होइन।
अँ।
जस्तै हामी लोकगीत सङ्गीतप्रति एउटा हुनुहुन्छ, उहाँहरूलाई सबैले चिन्छौँ नै भन्ने हुँदैन। जस्तै अब पप आधुनिकतिर एक थरी हुनुहुन्छ, फिल्मतिर अर्को थरी हुनुहुन्छ, अब रकतिर हिपहपतिर अर्को अर्कै हुनुहुन्छ। सबैको आफ्नो विधा हुन्छ अनि त्यसमा आफ्नो विधामा एउटा सर्कल हुन्छ, त्यही सर्कलभित्र मात्रै चिनजान भएर हुन्छ। एउटा विधाकोले अर्को विधालाई सबैलाई नचिन्न पनि सक्छ।
हजुर।
अनि त्यसले गर्दाखेरि त्यस्तो भयो। अब मैले पनि कति मेरो पनि धेरैजनासँग चिनजान छैन होइन।
हजुर।
अनि तर अब विदेशमा गइसकेपछि चाहिँ उहाँहरू पनि पर्फर्म गर्नु भयो भनिसकेपछि चाहिँ ए हजुरहरू के गर्दा यसो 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 भनिसकेपछि अनि बल्ल परिचय हुँदाखेरि अनि अचम्म लाग्ने, रमाइलो पनि लाग्ने होइन।
हजुर।
नेपालमै छौँ, सङ्गीतमै छौँ, गीत सङ्गीतमै छौँ, तै पनि चिनजान छैन रहेछ भन्दा विदेश पुग्नु भन्ने अन्त अर्कै फिल रमाइलो थियो त्यो।
भेट हुन चाहिँ विदेश पुग्नुपर्ने रहेछ होइन? हजुर। अनि त्यसपछि अब तपाईँको यो एकदमै चलिरहेको अहिलेको तातो तातो गीतको दुई लाइन चाहिँ सुनौँ न हामी फेरि लाइभ।
हस्, धन्यवाद। चाइनाको रेल, चाइनाको रेल, चाइनाको रेल, चाइनाको रेल, नआउँदासम्म चाइनाको रेल कुरेर बस म यहाँ त्यतिन्जेल। जब आउला घुमाउनलाई जाम्ला कान्छी बटौली बजार, त्यही रेलैमा बटौली बजार। धन्यवाद।
ठिकै छ, गीतमा बटौली बजार हुँदै लुम्बिनीसम्म घुमाउला रेल आएपछि होइन, त्यो कुरा भइहाल्यो।
हजुर
अनि त्यो विदेश प्रोग्राममा जाँदाखेरि चाहिँ कोही सिङ्गरहरू कलाकारहरूले चाहिँ आफ्नो फ्यामिली पनि लिएर जान्छ नि होइन, लिएर जान्छु भनेर अब प्रोग्राम अर्गनाइजरहरूलाई रिक्वेस्ट गर्छ अरे, तपाईँले चाहिँ लैजानु भएको छ कि छैन अहिलेसम्म?
हजुर हजुर। मैले विदेशमा चाहिँ आसाम लगाएको छुइनँ, नेपालमा चाहिँ केही ठाउँहरूमा लगाएको छु।
नेपालमा चाहिँ लैजानुहुन्छ? हजुर।
त्यो फेरि अलिअलि गाह्रो पनि हुन्छ कि हुन चाहिँ, किनभने तपाईँको अर्गनाइजरहरूलाई पनि एउटा आर्टिस्ट लग्दाखेरि व्ययभार भन्छ नि जुन, उहाँहरूको खर्चको लेभल एकदमै बढिदिने हुनाले धेरै ठाउँमा चाहिँ आफूले पनि सोच विचार गर्नुपर्छ।
हजुर।
अब आर्टिस्टलाई लग्यो होइन, फ्लाइटबाट लग, होटलमा राख होइन, फेरि स्टेजमा लग, फेरि खानपिन सबै गर्दाखेरि कहिले काहीँ अलि उहाँहरूलाई पनि गाह्रो हुन्छ होला भन्ने हिसाबले म चाहिँ भत्तपत्त अप्रोच गर्दिनँ यो कुरा चाहिँ।
हजुर। हजुर। अप्रोच गर्नुहुन्न, हस् ठिकै छ। मैले तपाईँलाई चाहिँ होइन 65-66 सालतिर होला तपाईँ भर्खर त्यो नेपाल तारा चाहिँ विनर हुनुभएको बेलामा देखेको थिएँ डोरेमीको तल, अनि त्यतिखेर देखेको थिएँ तपाईँलाई होइन, त्यतिखेर पनि तपाईँ यस्तै नै देख्नुहुन्थ्यो होइन, अहिले पनि you still look same के, त्यो कसरी म्यानेज गर्नुहुन्छ looks चाहिँ?
हजुर हजुर। ए हजुर हजुर। मेरो हो, thank you so much. लुक्स त अब भगवान्ले दिएको त यही हो होइन।
हजुर। होइन, मेन्टेन हुनु पनि त एउटा अर्को कुरा हो नि त।
शरीर चाहिँ त्यो बेलामा यस्तो भयो, नेपाल तारा हुनासाथ 1-2 वर्षपछि म एकदम मोटा थिएँ, एकदमै मोटा थिएँ, किनभने खान पाएँ नि त।
हजुर।
तर त्यो पछि चाहिँ अब एकदमै मोटो, एकदम लिखुरे मान्छे एकदम मोटो देखेपछि एकदम नराम्रो देख्दो रहेछ। अनि त्यो भएपछि आफूलाई एक दुईवटा भिडियोमा हेर्दाखेरि नराम्रो देखेपछि अनि होइन म त मेन्टेन बस्नुपर्छ, किनभने म पब्लिक फिगर भएपछि क्यामेरामा आइराख्नुपर्छ।
हजुर।
क्यामेराले फेरि जति नर्मल हो त्योभन्दा अलिक बढी मोटो देखिन्छ कि, त्यसले गर्दाखेरि अब जिम
हो है, त्यही भएर म पनि मोटो देखेको।
हाई फाइभ, त्यही भएर जिम जान थालेँ म, जिम जान्छु।
हजुर।
अब रियाज जिम गर्दाखेरि अब खाना पनि एकदमै एकदमै धेरै त्यो हुन्छ नि, मेसी खाना खाँदिनँ म, सकेसम्म विचार गरेर खान्छु, त्यसले गर्दाखेरि मेन्टेन भयो होला।
टाइममा नहुने होइन? ए विचार गर्नुहुन्छ। अनि अब त्यतिखेरको अब लुक्स वाइज त you still look same होइन, तपाईँको त्यतिखेरको नेपाली तारा विनर हुने बेलाको टाइमको सन्तोष र अहिलेको सिङ्गर सन्तोष, त्यो बेलाको पनि सिङ्गर सन्तोष नै, यो सिङ्गर सन्तोषमा चाहिँ के डिफ्रेन्स पाउनुहुन्छ तपाईँले आफूले आफैलाई निहाल्नु पर्दाखेरि चाहिँ?
Thank you so much. हजुर हजुर। सिङ्गर सन्तोषमा चाहिँ त्यो बेलाको सिङ्गर सन्तोषमा म अलि इमेच्योर थिएँ होइन।
हजुर।
म भने मतलब मलाई धेरै कुरा थाहा थिएन मलाई। त्यो बेलाको अमेच्योर सिङ्गर र अहिलेको मच्योर त भन्दिनँ म, तर मैले धेरै धेरै कुरा बुझ्ने अवसर पाएँ, अझ बुझ्दैछु धेरै कुरा।
अनुभव, एक्सपिरियन्स।
त्यसले गर्दाखेरि अब धेरै कुरा सङ्गीत क्षेत्रको बारेमै होस् अथवा सङ्गीतको बारेमा, अनि अब हाम्रो गायक सङ्गीतकारहरूको बारेमा, यो फ्रटर्निटीको बारेमा धेरै कुरा थाहा पाएँ, थाहा पाउने अवसर पाएँ, अब थाहा पाउँदैछु अझै पनि।
हजुर। हजुर।
अब सङ्गीत भने त आफैमा एउटा महासागर हो भन्छ होइन, जति सिके पनि कम नै हुन्छ।
हजुर।
जस प्रयास चाहिँ गर्दैछु। त्यो डिफ्रेन्स भनेको मैले पाएको एक्सपिरियन्स र नलेज नै हो।
हजुर। भनेपछि नलेज बाहेक अरू केही कुराहरू चेन्ज भएको छैन,
अरू त अब त्यही हो, दर्शक श्रोताहरू अलिक धेरै पाउँदैछु, बढ्दैछ।
पहिलाको कम्पेयरमा बढ्दैछ होइन?
हजुर
तपाईँले अब एकदमै बिजी स्केड्युल हुँदा यता इन्टरभ्यू यता इन्टरभ्यू कुद्दा कुद्दा हामीलाई चाहिँ टाइम दिनुभयो र हाम्रो थ्रु चाहिँ अरू अन्त नभनेको हाम्रो थ्रु भन्न मन लागेको कुराहरू केही छ भने भन्नुहोस्।
हजुर।
मोस्ट अफ the things त तपाईँले थाहा पाइहाल्नुभयो होइन, थाहा पाइसक्नुभयो र दर्शकहरूले धेरै कुरा थाहा पाइसक्नुभयो। अब त्यही हो, यहाँहरूले अहिलेसम्म नेपाली तारा बनाउनेदेखि लिएर आजको दिनसम्म यति धेरै माया साथ दिइरहनु भएको छ। यो मेरो लेटेस्ट गीतलाई पनि रेलको ड्राइभर मेरो फर्स्ट एल्बम, यो मलाई अस्ति एउटा इन्टरभ्यूमा ठ्याक्क रियलाइज भएको कि मेरो फर्स्ट एल्बम बटुवा रहेछ होइन।
रेलको ड्राइभर बनाउने टाइमसम्म। हजुर।
अहिले चाइनाको रेल भने चाहिँ बटुवादेखि चाइनाको रेलसम्म पुर्याउने क्रममा चाहिँ यहाँहरूको ठुलो हात छ, ठुलो साथ छ।
ए
यो चाहिँ सधैँभरि रहिराखोस्। अब आगामी दिनमा यो पछि लगत्तै म फेरि अर्को गीतहरू ल्याइहाल्ने प्रयास गर्नेछु र त्यो बेलासम्म पनि यहाँहरूको साथ, माया, सहयोग सधैँभरि पाइराखौँ। अब बिस्तारै सङ्गीतको धारहरू परिवर्तन हुँदै गइरहेको छ, ट्रेन्डहरू परिवर्तन हुँदै गइरहेको छ, त्यो अनुसार म पनि आफूले आफूलाई परिवर्तन गर्ने प्रयास गरिरहेको छु होइन। त्यसमा म यहाँहरूले स्वीकार्दै गइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद, कृतज्ञ छु। सधैँभरि यो साथ रहिरहोस्।
हस्, Too good, too good.
राम्रै बोलेँ क्या मैले?
र तपाईँको चाइनाको रेल अनि इन्टायर टिमलाई अनि तपाईँको सिङ्गिङ करियरलाई एकदम धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट।
Thank you so much.
र यसरी नै राम्रो राम्रो गीतहरू बनाउनु होला, गीतहरू गाउनु होला, भिडियो बनाउनु होला, हामी हेर्ने मौका पाऊँ होइन।
हजुर, हस्, धेरै धेरै धन्यवाद। र मेरो अर्को गीत चाँडै ल्याइहाल्छु अनि फेरि इन्टरभ्यू गर्न पाइहालौँ।
हजुर, केही तयारी छ?
तयारी छ, एउटा गीत चाहिँ ट्र्याक बनेर बसेको छ, अरू गीतको चाहिँ अब हाम्रो लिरिक्स लेख्ने क्रममा छ।
हजुर हजुर।
यही टिमको पनि अर्को गीत चाँडै आउँछ होला।
यो गीतहरू बन्दाखेरि मलाई चाहिँ एकदमै यो थाहा नभएको कुरा, पहिला लिरिक्स बनेर चाहिँ म म्युजिक भर्ने यताउता हुन्छ कि म्युजिक बनेर त्यो फरक फरक त्यो पनि हुन्छ?
हजुर हजुर, यो बोथ वे नै हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँको मेलोडी बनिसकेपछि त्यसमा लिरिक्स लेख्ने हुन्छ होइन, कहिलेकाहीँ चाहिँ प्राय मोस्ट अफ the times चाहिँ लिरिक्स बनेर त्यसमा धुन भर्ने हो खास।
बोथ वे हुन्छ। हजुर, मैले चाहिँ त्यो बुझिरहेको थिएँ, तपाईँले ट्र्याक बनिसक्यो अनि लिरिक्सहरू तयार गर्ने भन्नुभयो, त्यही भएर सोधिहालेको।
हजुर, हामी यो त दुईवटा फरक गीतको कुरा गरेँ मैले। एउटा गीतको चाहिँ लिरिक्स पनि म्युजिक पनि रेडी भएर म्युजिक ट्र्याक नै बनिसक्यो, अब भोकल हाल्न मात्र बाँकी छ।
ए हजुर,
एउटाको चाहिँ मिल्छ मिल्छ मिल्छ, मजाले मिल्छ,
त्यो छोटो लाइन सुनाउन मिल्छ अहिले नै? अहिले चाखिराख्यो भने पछि खानलाई एकदम आतुर हुन्छ नि अडियन्सहरू, स्वाद चाखिराख्यो।
रमाइलो हुन्छ नि होइन। मङ्सिरै भन मङ्सिरै सही, वैशाखै भए झनै राम्रो, मन है मिले लगनै जुड्छ मिलाउन मन हाम्रो, एसानी एसानी घर जम गरौँला नि, एसानी एसानी घर जम गरौँला नि। यस्तो
ल धन्यवाद, एकदमै राम्रो सुरु छोटो टुक्का सुन्दा त एकदमै राम्रो लाग्यो हामीलाई होइन।
रमाइलो होला होइन।
रमाइलो होला जस्तो छ, ठिकै छ। यसको भिडियो पनि एकदमै राम्रो बनाउनु होला।
हस्, धन्यवाद।
निकट भविष्यमा अब अर्को गीत फेरि हामी हेर्ने नै छौँ सन्तोष लामाको। र यतिन्जेल हामीलाई सँगै बसेर हाम्रो भिडियो, हाम्रो कन्भर्सेसन हेरेर साथ दिनुभएकोमा दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई बिदा हुन्छौँ। हाम्रो कन्भर्सेसन हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।